नमस्कार एन्ड गुड मर्निङ दर्शक महानुभावहरू, तपाईहरु सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि भिडियोलाई एक लाइक गरिदिनु होला र अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू रहेको छ। आईसीसीको मिटिङमा कुन कुन डिसिजनहरू भएको छ र नेपाल क्रिकेट संघ क्यानका सेक्रेटरी पारस खड्काको स्पिच सुनिसकेपछि तपाईलाई कस्तो लाग्यो त्यो बारेमा लेखिदिनु होला र उनले के के भनेका छन् र एनपीएल को बारेमा निकै नै चर्चा भएको छ, यो विषयमा पनि मैले भिडियोमा चर्चा गर्नेछु भने अर्को एउटा गुड न्युज रहेको छ दर्शक महानुभावहरू, आईसीसीले चाहिँ अब आईसीसी टी२० विश्वकपमा चाहिँ 32 टोलीको सम्भावना रहेको छ कि 32 राष्ट्रहरूले अब आईसीसी टी२० विश्वकप खेल्नेछन् त, र यी 32 टोलीहरूले सहभागिता जनाउने कहिलेबाट र खास किन यो 32 टोलीलाई सहभागिता गराउने भनिएको छ त, र एक दिवसीय विश्वकपको लागि के प्रावधान रहेको छ, यो बारेमा पनि हामीले भिडियोमा चर्चा गर्नेछौँ। टी२० विश्वकपमा 32 टोलीले खेल्ने भएपछि कहिलेदेखि यो सुरु हुनेछ? 2026 को टी२० विश्वकप पछि टी२० क्रिकेटमा केही उलटफेर हुनेवाला छ। आईसीसीले यो उलटफेर गर्नेवाला पक्कै पनि छ। यो बारेमा भिडियोमा चर्चा रहनेछ। आईसीसीको मिटिङमा नेपालका पारस खड्काको स्पेच, नेपाल प्रिमियर लिग एनपीएल को बारेमा ठूलै चर्चा भएको छ। यो बारेमा पनि हामीले भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेरिदिनु हुनेछ र भिडियो मन परेको खण्डमा एक लाइक गरिदिनु होला। क्रिकेट सम्बन्धी दिन प्रतिदिनको अपडेट चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढ्नुहोला। दर्शकवृन्द, सिंगापुरमा आयोजित आईसीसीको बैठकमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाल क्रिकेट र नेपाल प्रिमियर लिग एनपीएल को बारेमा गजबको प्रेजेन्टेसन दिएका छन्। पारस खड्काको यो स्पिच सुनेसँगै मलाई एउटा कुरा याद आयो। यो भन्दा एक वर्ष अगाडि होला सायद, पारस खड्काको बारेमा एकजना कविले कविता लेखेका थिए। त्यो कविता याद आयो, जसले भेट्यो उसले हराइदिने यो देशलाई जिताउन तिमी कहाँबाट आयौ पारस। यो शब्दले मुटु नै छिया छिया बनाएको थियो मलाई। यो सुन्दाखेरि चाहिँ अहिले ठ्याक्कै त्यही याद आयो। पारस खड्काले जुन सिंगापुरमा आयोजित आईसीसीको सम्मेलनमा आफ्नो देशको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्नो स्पिच प्रस्तुत गरेका थिए, जहाँ नेपाली क्रिकेटको बारेमा र नेपाल प्रिमियर लिग एनपीएल जुन अहिले निकै नै चर्चाको विषय बनिरहेको छ विश्वभरि, यसको बारेमा त्यहाँ स्पष्ट पारेका थिए र नेपाल क्रिकेटको भावी योजनाको बारेमा, नेपाल क्रिकेटले गरेको प्रदर्शनको बारेमा र नेपाल क्रिकेटको भविष्यको बारेमा उनले राम्रोसँग बताएका छन् र नेपाल प्रिमियर लिग एनपीएल को बारेमा पनि उनले त्यहाँ चर्चा गरेका छन्। यसले चाहिँ नेपाली सारा समर्थकहरू खुसी भएका छन्। नेपाली समर्थकहरूलाई खुसी तुल्याउनको लागि उनले बोलेका यी शब्दहरू नै काफी छन्। तपाईहरूले हेर्न सक्नुहुनेछ, पारस खड्काको स्पिच सुन्न सक्नुहुनेछ। गजबको प्रेजेन्टेसन उनले आईसीसीको सम्मेलनमा प्रस्तुत गरेका छन्। कहीँ न कहीँ नेपाल क्रिकेटलाई माथि पुर्याउनको लागि, उचाइमा पुर्याउनको लागि पारस खड्काको भूमिका निकै नै महत्त्वपूर्ण मानिन्छ। दर्शक महानुभावहरू, पारस खड्काले इङ्ग्लिसमा यो यति राम्रो प्रेजेन्टेसन दिएका छन् कि आईसीसीका मेम्बरहरू नै चकित परेका छन्। नेपाल प्रिमियर लिग एनपीएल को बारेमा निकै नै गजबको चर्चा गरेका छन्। दर्शक महानुभावहरू, यसले नेपालको क्रिकेटलाई अझै थप उचाइमा पुर्याउनको लागि, नेपाल प्रिमियर लिगलाई अझै माथि पुर्याउनको लागि उनी लागि परिरहेका छन्। केही व्यक्तित्वहरू पारस खड्काको पछाडि हात धोएर लागि परेका छन् र पारस खड्का भने आफ्नो काम र कर्तव्य राम्रोसँग पूरा गर्दैछन् भन्ने कुरा यस भाषणबाट पनि हामी थाहा पाउन सक्छौँ भन्ने मलाई लाग्छ। र पारस खड्काको पछाडि जति पनि व्यक्तित्वहरू लागिरहेका छन्, जति पनि नकारात्मक प्रवृत्तिका तत्त्वहरू लागि परेका छन्, ती लागि नै रहन्छन् र ती समाप्त हुनेवाला छन्। र पारस खड्का कहिले समाप्त हुने छैनन्। पारस खड्का भविष्यको लागि नेपाल क्रिकेटको एउटा सफल व्यक्तित्व बनेर आउनेछन् र नेपाल क्रिकेटलाई माथि उचाइमा पुर्याउनको लागि पारस खड्काले निकै नै महत्त्वपूर्ण भूमिका खेल्नेछन्, गरिरहेका पनि छन् त्यो, र सबैले देखिरहेका पनि छन् र त्यसको लागि चाहिँ नेपाली समर्थकहरूले सपोर्ट गर्न जरुरी छ। दर्शकवृन्द, पारस खड्काले प्रस्तुत गरेको स्पिच तपाईलाई कस्तो लाग्यो? यदि सुन्नुभएको छ भने तलको कमेन्ट बक्समा पारसको बारेमा दुई चार शब्द तपाईले पनि लेख्न नबिर्सिनु होला। पारस खड्काले केही दिन अगाडि चाहिँ आईसीसीको वार्षिक सम्मेलन बैठकबाट सकारात्मक समाचारहरू साझा गरेका थिए र एसोसिएट क्रिकेटलाई समर्थन गरेकोमा राहुल द्रविडको पनि प्रशंसा गरेका थिए। दर्शक महानुभावहरू, भारतीय पूर्व क्रिकेटर राहुल द्रविडले एसोसिएट क्रिकेटलाई चाहिँ समर्थन गरेको भनेर उनले भनेका थिए र यस्ता धेरै व्यक्तित्वहरू छन् जसले एसोसिएट क्रिकेटको प्रशंसा गर्ने गर्छन्, प्रशंसा मात्रै होइन कि सँगै साथ र सपोर्ट पनि गर्ने गर्छन्। त्यो कारणले गर्दाखेरि पनि एसोसिएट क्रिकेटलाई जसले माया गर्छ उसलाई चाहिँ पारस खड्काले धन्यवाद दिइ नै रहन्छन्। यसै बीचमा चाहिँ अब आईसीसी पनि सायद सकारात्मक तरिकाले अगाडि बढ्दैछ। एसोसिएट क्रिकेटहरूले चाहिँ विभिन्न देशहरूलाई राम्रो फाइटिङ गरिरहेका छन् र क्रिकेटमा राम्रो प्रदर्शन गरिरहेको कारणले गर्दा टी२० विश्वकपमा अब टिम संख्या बढाएर 32 टोली बनाउने भनेर चाहिँ भनिएको छ। र यसको बारेमा पनि के हो खास कुरो मैले सबै जानकारी तपाईहरूलाई दिने प्रयास गर्नेछु। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले भविष्यमा टी२० विश्वकपमा 32 टोली बनाउने सम्भावनाबारे काम गर्न 6 सदस्यीय कार्य समिति गठन गरिसकेको छ। 32 टोली भनेर अहिले नै 32 टोली हुने होइन दर्शक महानुभावहरू, यो 2026 को विश्वकप चाहिँ यही 20 टोलीहरूले खेल्नेछन् र यस पछाडिको विश्वकप चाहिँ 32 टोलीले टी२० विश्वकप खेल्न सक्नेछन् भन्ने चाहिँ प्रस्ताव अगाडि सारेको छ। शनिबार सिंगापुरमा भएको आईसीसीको वार्षिक साधारण सभामा उक्त 6 सदस्यीय कार्य समितिमा भारत, अस्ट्रेलिया र इङ्ल्यान्डका पदाधिकारीहरू रहने अन्तर्राष्ट्रिय मिडियाहरूले जनाएका छन्। दर्शकवृन्द, उक्त समितिले 32 टोलीको सम्भावनाबारे सुझाव प्रस्तुत गरेपछि आईसीसीले निर्णय गर्नेछ। 32 टोली आयोजना गर्न सम्भव भएमा उक्त निर्णय 2026 को टी२० विश्वकपपछि मात्रै लागू हुनेछ। पछिल्लो समय टी२० क्रिकेटमा एसोसिएट राष्ट्रले लगातार शानदार प्रदर्शन गर्दै अन्तर्राष्ट्रिय क्रिकेटमा निरन्तर उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। आईसीसीले टिम संख्या बढाउन चाहन्छ। अघिल्लो साता मात्रै युरोप क्षेत्रको छनौटमा इटालीले एसोसिएटको शीर्ष टोली स्कटल्यान्डलाई पछि पार्दै पहिलो पटक विश्वकपमा स्थान बनाएको थियो। युगाण्डाले टेस्ट टोली जिम्बाब्वेलाई पछि पार्दै 2024 को विश्वकपमा स्थान बनाएको थियो। 2024 देखि टी२० विश्वकपमा 20 टोलीले प्रतिस्पर्धा गर्दै आइरहेका छन्। त्यसअघि 16 टोलीले विश्वकप खेल्ने गरेका थिए। भारत श्रीलंकामा संयुक्त रूपमा आयोजना हुने 2026 को टी२० विश्वकपमा 20 टोलीले खेल्नेछन्। आईसीसीले विश्वकप छनौटमा एसिया इस्ट पेसिफिकबाट 3, अफ्रिका र युरोपबाट 2-2 तथा अमेरिका क्षेत्रबाट 1 टोलीलाई छनौटमा स्थान दिँदै आइरहेको छ। 32 टोली पुगेको खण्डमा भने सबै क्षेत्रीय छनौटमा संख्या बढ्ने हुँदा नेपाललाई विश्वकपमा पुग्न त्यति गाह्रो भने हुने छैन, निकै नै सहज हुनेछ। 2026 को विश्वकप खेल्न नेपालले आगामी अक्टोबर दोस्रो सातादेखि ओमानमा हुने टी२० एसिया क्षेत्रको छनौटमा शीर्ष 3मा स्थान बनाउन सक्नुपर्नेछ। नेपाल, कुवेत र जापान समूह बीमा रहेका छन्। समूह एमा मलेसिया, कतार र युएई छन् भने समूह सीमा ओमान, पपुवा न्युगिनी र सामुआ छन्। हरेक समूहका शीर्ष 2 टोलीले सुपर सिक्समा पुग्नेछन् र सुपर सिक्सका 3 टोली विश्वकपमा पुग्न सक्नेछन्। दर्शक महानुभावहरू, यो रहेको छ 2026 को विश्वकपको रोडम्याप। 2026 को विश्वकपपछि 2028मा चाहिँ 32 टिमको सहभागिता रहनेछ। 32 टिम अलिकति धेरै नै भयो जस्तो मलाई लाग्छ, किन भन्दाखेरि 32 टिम भन्दा बरु 24 टिम अथवा 26 टिम भएको भए ठिक हुन्थ्यो जस्तो लाग्छ। टी२० टिमको र्याङ्किङ हेर्ने हो भने 26 नम्बरसम्म टिमहरू निकै नै उत्कृष्ट टिमहरू छन् जस्तो मलाई लाग्छ र यी 26 टिमहरू अथवा 24 टिमहरूलाई राखेको खण्डमा चाहिँ विश्वकपमा फाइटिङ हुनेछ म्याचहरू। सबै उत्कृष्ट एसोसिएटेड टिमहरू पनि यहाँ छनौट हुन सक्नेछन् भन्ने लाग्छ। र अब आईसीसीले 32 टिम गर्छ भने 32 टिम पनि आउन सक्नेछन्। टी२०मा जे पनि हुन सक्छ, उलटफेर हुन्छ क्रिकेटमा। टी२० फर्मेटको क्रिकेटमा राम्रो प्रदर्शन जुन कुनै टिमले पनि गर्न सक्छन्। त्यसो त एसोसिएट नेसन्सहरूले पनि पछिल्लो समयमा राम्रो प्रदर्शन गर्दै आइरहेका छन्। अब त्यही फाइटिङको कारणले गर्दा सायद हुन सक्छ 2026 को विश्वकपबाट बाहिरिएको छ स्कटल्यान्ड, त्योभन्दा अगाडि जिम्बाब्वे बाहिरिएको थियो, त्योभन्दा कैयौँ वर्ष अगाडि केन्याले पनि गुमाएको थियो। अब यस्तो राम्रो राम्रो टिमहरू पनि विश्वकपमा छनौट हुन सक्दैनन् भनेपछि टिम संख्या बढाएको खण्डमा यी सबै राम्रो टिमहरूले टी२० विश्वकप खेल्न पाउने थिए भन्ने आईसीसीको सोच हुन सक्छ। यो माइन्डसेटले चाहिँ अगाडि काम गर्न सक्छ र टी२० फर्मेटमा धेरै टिमहरू भयो भने राम्रो पनि हुन सक्छ जस्तो लाग्छ र एसोसिएट नेसन्सको टिमहरूलाई पनि सपोर्ट हुनेछ भन्ने चाहिँ लाग्छ। दर्शक महानुभावहरू, 2026 को विश्वकपको बारेमा केही चर्चा गरिहालौँ। केही चर्चा त मैले अगाडि गरिसकेको छु, नेपालले कसरी छनौट खेल्छ भन्ने बारेमा मैले तपाईँलाई अगाडि बताइसकेको छु भने अब 2026 को विश्वकपमा कुन कुन टिमहरू पुगिसकेका छन् र कुन कुन टिमहरू पुग्न बाँकी छन् यो बारेमा केही चर्चा गरौँ छोटकरीमा। आयोजक भारत श्रीलंकासँगै गत वर्ष सुपर 8मा पुगेका अफगानिस्तान, बंगलादेश, अस्ट्रेलिया, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र अमेरिकाले सोझै विश्वकपमा स्थान पाइसकेका थिए। सुपर 8मा पुग्न नसकेपछि पाकिस्तान, न्युजिल्यान्ड र आयरल्यान्ड गरी टी२० वरीयतामा माथि रहँदै सोझै विश्वकपमा पुग्न सफल भएका टिमहरू रहेका छन् भने क्षेत्रीय छनौटमा अमेरिकाबाट क्यानाडा तथा युरोपबाट इटली र नेदरल्यान्ड्सले स्थान बनाइसकेका छन् भने आगामी सेप्टेम्बर अक्टोबरमा हुने अफ्रिका क्षेत्रबाट दुई टोली आउनेछन्। उक्त अफ्रिका छनौटमा Zimbabwe, Kenya, Botswana, Malawi, Namibia, Nigeria, Tanzania र त्यस्तै गरी युगान्डा जस्ता टिमहरू रहेका छन्। युगान्डाले पछिल्लो समयमा राम्रो प्रदर्शन गर्दै आइरहेको छ। हालै मात्र युगान्डाले युएईलाई पनि हराएको छ। युएई बलियो टिम रहेको छ एसिया क्षेत्रको, तर उसले हराइदिएको छ युएईलाई। त्यो कारणले गर्दा जिम्बाब्वे भन्दा पनि बलियो टिम मानिन्छ युगान्डा, किन भन्दा योभन्दा अगाडिको विश्वकपमा युगान्डा विश्वकपमा छनौट भएको थियो, जिम्बाब्वे बाहिर भएको थियो। अफ्रिका क्षेत्रबाट जिम्बाब्वे, युगान्डा र नामिबिया जस्तो टिमहरू रहेका छन्। यी तीन टिम मध्ये दुई टिमले स्थान बनाउनेछन् भने एसिया क्षेत्रबाट नेपाल, ओमान, युएई, पीएनजी, त्यस्तै गरेर Hong Kong, Qatar, Kuwait, Malaysia, Japan जस्ता टिमहरू रहेका छन् र यस छनौटबाट चाहिँ तीन टिमले स्थान बनाउने हुन्। दर्शक महानुभावहरू, नेपालले यही अक्टोबरमा चाहिँ छनौट खेल्नेछ ओमानमा। ओमानमा छनौट खेलेर अब नेपाल क्रिकेट टिम टप 3 भित्र पर्न सकेको खण्डमा अवश्य पनि विश्वकपमा छनौट हुन सक्नेछ। त्यो पनि 2026 को विश्वकप जुन भारत र श्रीलंकामा आयोजना हुन लागिरहेको छ। यो विश्वकपमा अवश्य पनि छनौट हुनुपर्नेछ र अर्को विश्वकपमा त टिम संख्या आईसीसीले अलमोस्ट बढाउनेवाला छ र त्यहाँ नेपाल सजिलै छनौट हुन सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, टी२० विश्वकपमा 32 टिमको संख्या पुर्याइनु के ठिक हो? ओडीआई विश्वकपको लागि आईसीसीले केही पनि सोचिरहेको छैन र आईसीसीको सम्मेलन अझै पनि सकिएको छैन र यहाँबाट अझै धेरै न्युजहरू आउन बाँकी नै छ। यसको बारेमा थप अपडेटहरू मैले अर्को भिडियोमा अवश्य पनि दिनेछु। आइसिसीले गर्ने निर्णयहरू, टेस्ट नेसन राष्ट्रको बारेमा पनि चर्चा गर्न बाँकी छ, ओडिआई विश्वकपको लागि चर्चा गर्न बाँकी छ भने अन्य कुन कुन देशहरूको लागि के के भयो आइसिसीको सम्मेलनबाट सार्वजनिक हुनेवाला छ, यो बारेमा थप अपडेटहरू अर्को भिडियोमा मैले चर्चा गर्नेछु। दर्शक महानुभावहरू, च्यानललाई सब्सक्राइब गरिदिनु होला क्रिकेट सम्बन्धी अपडेटको लागि। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।